त्यस्तै अर्को वक्ताको रूपमा आराध्या तिवारीलाई विचार प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
देवीलाई महान ठान्छन् तर आफ्नै घरका नारीलाई कुटपिट गर्छन्। कस्तो हो यो दुनियाँ? धन्यवाद छ कार्यक्रम सञ्चालनज्यूलाई मलाई यस मञ्चमा बोलाइदिनु भएको र मलाई यस मञ्चमा दुई शब्द बोल्न मौका दिनुभएको र कार्यक्रम सञ्चालन समितिलाई पनि धन्यवाद दिन चाहन्छु। सामाजिक कार्यमा निरन्तर साथ लागिरहनुभएका यस कार्यक्रमका सभापतिज्यू, सामाजिक कार्यमा निरन्तर साथ लागिरहनुभएका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अन्य अतिथिगणहरू, दुधको दुध र पानीको पानी निष्कार्य गर्ने निर्णायक मण्डलज्यू, हामीलाई ज्ञानको ज्योति दिएर यहाँसम्म पुग्न सहयोग गर्नुभएका हाम्रा आदरणीय गुरुबा र गुरुआमा र मलाई निरन्तर साथ दिएर यहाँसम्म पुग्न सहयोग गर्नुभएका मेरा सम्पूर्ण प्रिय साथीभाइ बहिनीहरू र तथा सम्पूर्णमा स्वीकार्नुहोस् म आराध्या तिवारीबाट मेरो अभिवादन। आज यस मनोकामना सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलले आयोजित गरेको यस वक्तृत्व कला प्रतियोगितामा मलाई दुई शब्द बोल्न मौका पाएमा म आफूलाई धेरै भाग्यशाली ठानेको छु। महिला हिंसा र यसको प्रभावप्रति भन्ने शीर्षकमा आफ्नो विचार प्रस्तुत गर्न अनुमति चाहन्छु। धन्यवाद। माया करुणा र दया खानी सौन्दर्यको रानी लक्ष्मी सरस्वती र भवानीको रूपमा पुज्ने देवी, हरेक दुःख र कष्टले आत्मसम्मान सहेर सुखको साथमा बस्ने आमा, दिदी, बहिनी, बुहारी, स्वास्नी र प्रतिमूर्तिको एउटा अद्भुत प्रतिमूर्ति हुन् महिला। सामाजिक कार्यमा निरन्तर साथ लागिरहनुभएका, सामाजिक कार्यमा रहनुभएका जस्तै दाइजोको नाममा महिलाले कुटपिट गर्ने, बलात्कार, बालविवाह, बहुविवाह, छाउपडी प्रथा र पुरुषको तुलनामा महिलाले कमजोर देखाएर हेप्ने र गर्भमा छोरी हुँदा जबरजस्ती गर्भपातन गर्न लगाउने, शारीरिक मानसिक स्थानीय योजना जस्तो डरलाग्दो र दर्दनाक अवस्था हो महिला हिंसा। इतिहासको पन्ना पल्टाएर हेर्दा नारीलाई उच्च सम्मान माने, नारीलाई देवी मानेर उच्च सम्मान आदर प्रदान गरिएको छ। भगवद् गीतामा पनि उल्लेख गरिएको छ, यत्र नारी यत्र पूजन्ते मन्त तत्र देवता, अर्थात् जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताको वास हुन्छ र देवताहरू पनि रमाउने गर्छन्। तर बिदामा हाम्रो देशका केही नीच सोच भएका पापीहरूले धर्म र संस्कृतिको नाममा आफूले निर्माण गरेको केही कुप्रथाहरू चलाउने गर्छ, जसका कारण महिलाहरूको जीवन अन्धकारमा गएको छ। महिलाको जीवन अन्धकारमा मात्र नगई देश र भविष्यको पनि जीवन अन्धकारमा गएको छ। महिलाको घरबाट लिइने सरसम्पत्ति, दाइजो, विद्युतीय उपकरण, गरगहना र जसका कारण एउटा छोरीको आमा बुवाले त्यसले पढाउने सट्टा त्यसको दाइजोको लागि पैसा जम्मा गर्छ, त्यसको बिहेको लागि पैसा जम्मा गर्छ, जसका कारण चेलीबेटीहरू नपढी पिछडिएका छन्। त्यसमा पनि ससुराको मन बाबुजी दाइजो पाएन भने छोरीमाथि घरेलु हिंसा गर्ने, कुटपिट गर्ने गर्छन्। त्यसका कारण चेलीबेटीहरू नपढी पिछडिएका छन्। र भगवान्ले महिलालाई अद्भुत शक्ति प्राप्त गर्नुभएको छ, जसका कारण हामी महिलाहरू चाहे भने पुरा देशले अगाडि बढाउन सक्छ। तर हाम्रो देशका केही मानिसहरूले महिलाले अगाडि बढ्दा अनेकौँ थरीका कुरा गर्न थाल्छन्, जस्तो छोरी पनि पढेर के गर्छ, अगाडि गएर ससुराको कामकाज नै गर्छ, छोरी पनि पढ्दा हातबाट निस्किन सक्छ अथवा बिगार्न सक्छ। तर यस्तो हुँदैन। छोरी पढ्दा देशको विकास हुन सक्छ। र वास्तवमा आज एउटा महिला नै एउटा महिलाको ठुलो दुश्मन बनेको छ। एउटा महिला नै आफ्नो दिदी, बहिनी, बुहारीको एउटा ठुलो दुश्मन बनेको छ। त्यस्तो महिलाले आफ्नो सोच बदल्नु पर्छ, अनि नि गएर हाम्रो देशको विकास हुन सक्छ। हाम्रो देशमा छोरीहरू आफ्नो प्रतिभा देखाउँदा अनेकौँ थरीको कुरा गर्न थाल्छन् मानिसहरू। छोरी पनि पढेर के गर्छ, अगाडि गएर ससुरामा कामकाज नि गर्नु छ। छोरीबाट पढ्दा हातबाट निस्किन सक्छ अथवा बिगार्न सक्छ। छोरीले आफ्नो प्रतिभा देखाउँदा त्यसले घरमा बसाइदिन्छ। छोरीले आफ्नो प्रतिभा देखाउँदा मौका पाएन, तर अगर पुरुष र महिला एकसाथ मिलेर आफ्नो काम गर्छन् भने हाम्रो देशको उन्नति हुन्छ, हाम्रो देशमा विकास हुन्छ। यसबाट एउटा महिलाको स्मरण शक्ति र मनोबलको हत्या हुन्छ। अहिले पनि दुर्गम क्षेत्रमा महिलाले महिमारी हुँदा घरबाट टाढा रहेको छाउपडीमा बस्नुपर्छ, जसका कारण हरेक वर्ष गर्भ महिलाहरूले आफ्नो इज्जत समेत ज्यान पनि गवाइएका छन्। अहिले पनि बोक्सीको नाममा महिलाले कुटपिट गर्ने, घरेलु हिंसा गर्ने गर्दछन्। त्यसमा पनि तिनीहरूको मन भएन भने छोरीले घरबाट निस्किन पनि पाउँदैन। वास्तवमा आज एउटा महिला नै एउटा महिलाको ठुलो दुश्मन बनेको छ। एउटा महिला नै आफ्नो छोरी, आमा, बहिनी, बुहारीको दुश्मन बनेको छ। पुरुष र महिला साथमा मिलेर काम गर्दा सब पुरा हाम्रो देशको विकास पनि हुन सक्छ। अहिले भगवान्ले महिलालाई यस्तो।
धेरै धेरै धन्यवाद बहिनी आराध्या तिवारीलाई, एकदम सत्य र मार्मिक कुराहरू भनेर गइसक्नु भएको छ। वास्तवमा अहिले हाम्रो समाजमा चाहिँ महिलाहरूप्रति धेरै शोषण भइरहेको छ। आफ्नो छोरीलाई, आफ्नै बुहारीलाई जलाउने, मार्ने गरिरहेको छ। उहाँले यो कुरालाई प्रश्न पारेर गइसक्नु भएको छ। त्यस्तै अर्को वक्ताको रूपमा बहिनी खुसी।